नेपालमा हाल जात जातिको सङ्ख्या कति रहेको छ? प्रश्न फेरि एकपटक सुन्नुहोला, नेपालमा हाल जात जातिको सङ्ख्या कति रहेको छ? 142 जात जाति साथीहरू। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा जाउँ। नेपालमा बोलिने मातृभाषा कतिवटा रहेका छन्? फेरि एकपटक, नेपालमा बोलिने मातृभाषा कतिवटा रहेका छन् साथीहरू? यसको सही जवाफ रहेको छ 124 भाषा रहेका छन् साथीहरू। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा जाउँ साथीहरू। हाल नेपालको जनघनत्व कति रहेको छ? साथीहरू प्रश्न फेरि एकपटक, हाल नेपालको जनघनत्व कति रहेको छ? साथीहरू सम्पूर्ण प्रश्नहरू जीके प्रश्नहरू जनगणना 2078 अनुसार रहेको छ साथीहरू। यसको सही जवाफ रहेको छ 198 जना प्रति वर्ग किलोमिटर। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा जाउँ। नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? प्रश्न फेरि एकपटक, नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? नुराङ जाति हो साथीहरू, 36 जना रहेका छन्। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा जाउँ। नेपालमा सबैभन्दा कम बोलिने भाषा कुन हो? प्रश्न फेरि एकपटक, नेपालमा सबैभन्दा कम बोलिने भाषा कुन हो? साथीहरू कुसुन्डा भाषा हो, जम्मा 23 जना छन् यो भाषा बोल्ने मानिसहरू। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा जाउँ। नेपालमा सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? प्रश्न फेरि एकपटक, नेपालमा सबैभन्दा बढी जनसङ्ख्या भएको जिल्ला कुन हो? साथीहरू काठमाडौँ जिल्ला हो। सबैभन्दा बढी जनसङ्ख्या भएका 5 जिल्लाहरू साथीहरू काठमाडौँ, मोरङ, रूपन्देही, झापा र सुनसरी हुन्। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो? प्रश्न फेरि एकपटक सुन्नुहोला, नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जिल्ला कुन हो? साथीहरू यसको सही जवाफ रहेको छ मनाङ जिल्ला। सबैभन्दा कम जनसङ्ख्या भएका 5 जिल्लाहरू मनाङ, मुस्ताङ, डोल्पा र रसुवा र हुम्ला हुन्। मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला हुन् साथीहरू। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा जाउँ। नेपालको सबैभन्दा कम साक्षरता भएको जिल्ला कुन हो? फेरि सुन्नुहोला, नेपालको सबैभन्दा कम साक्षरता भएको जिल्ला कुन हो? साथीहरू यसको सही जवाफ रहेको छ रौतहट जिल्ला। नेपालमा सबैभन्दा कम साक्षरता भएका 5 जिल्लाहरू रौतहट, महोत्तरी, सर्लाही, हुम्ला र बारा हुन् साथीहरू। अर्को महत्त्वपूर्ण जीके प्रश्नतर्फ लागौँ। हाल नेपालको जम्मा जनसङ्ख्या कति रहेको छ साथीहरू? हाल नेपालको जम्मा जनसङ्ख्या कति रहेको छ? साथीहरू यसको सही जवाफ रहेको छ 2,91,64,578 जना। अर्को महत्त्वपूर्ण जीके प्रश्नमा नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जाति कुन हो? फेरि एकपटक सुन्नुहोला, नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जाति कुन हो? साथीहरू यसको सही जवाफ हो छेत्री, 16.45%।